अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी नित्य निरन्तर श्रीमद् भगवद् गीताको चिन्तन गरिरहेका छौँ, अनुशीलन गरिरहेका छौँ र अहिले हाम्रो प्रसङ्ग छ गीताको तृतीय अध्याय कर्मयोगको। र अहिले साह्रै मानवोपयोगी, मानव जीवनसँग, तपाईँ हाम्रो जीवनसँग, दैनन्दिन हाम्रा वृत्तिहरूसँग जोडिएका प्रश्नहरू, हाम्रो सोच, स्वभाव र वृत्तिलाई डाइरेक्टली गाइड गर्ने प्रसङ्गबाट अहिले हामी गुज्रिरहेका छौँ। र अस्तिको एउटा प्रश्न थियो मित्रहरू, भगवान श्री कृष्णलाई अर्जुन प्रश्न गर्छन्, अथ केन प्रयुक्तोयम पापम चरति पुरुष अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजित। अर्थात् मान्छेले किन पाप गर्छ, कुन कुराले उसलाई डोर्याउँछ? कृष्ण कसको प्रेरणाले पाप गर्दछ पुरुष। कुन कुरा यस्तो छ जसले गर्दा मानिस पाप गर्न बाध्य भएको छ? पाप उसको इच्छा हो कि उसको बाध्यता हो कि उसको स्वभाव हो कि के हो, उसको जीवनको उद्देश्य हो कि कसको प्रेरणाले, कृष्ण कसको प्रेरणाले पाप गर्दछ पुरुष भनेर हामीले हिजो यो प्रश्न उठाएका थियौँ श्रीमद् भगवद् गीताको साह्रै सुन्दर प्रसङ्ग। र आज यसको बडा राम्रो उत्तर मित्रहरू तपाईँ हामी सबैले आफ्नो जीवनमा बार बार खोज्नुपर्ने, आफूलाई आफै टटोल्नुपर्ने, आफूलाई आफै डिस्कभर गर्नुपर्ने, अन्तर्मनको गहिराइमा गएर कतै हामीभित्र त्यो बीज छ कि छैन त्यसलाई हामीले छुट्याउन सक्नुपर्ने। त आजको त्यही कुरा छ। काम एष क्रोध एष रजोगुण समुद्भव। काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्धेन मिह वैरिणम। अर्थात् काम यही हो, क्रोध यही हो, यो रजोगुणजन्य छ, यो संहारी महापापी ज्ञानको शत्रु बन्दछ। यो संहारी महापापी ज्ञानको शत्रु बन्दछ। यानि कि मित्रहरू, सबै कुराको मूलमा के रहेछ? काम। वास्तवमा काम नै मूल कारण हो। क्रोध त के हो? कामको तृप्ति नहुँदा तपाईको असन्तुष्टि जुन व्यक्त हुन्छ त्यही क्रोध हो। कामको तृप्ति नहुँदा तपाईको जुन फ्रस्ट्रेसन, दुर्व्यवहार जुन प्रकट हुन्छ त्यही तपाईको क्रोध हो। मूल कुरा काम नै हो। काम एष क्रोध एष, काम नै हो, क्रोध नै हो। तर त्यसमा पनि पहिलो शब्द के हो? काम। हेर्नुहोस् मित्रहरू, काम कस्तो हुन्छ? काम कहिले वस्तु केन्द्रित हुन्छ, काम कहिले व्यक्ति केन्द्रित हुन्छ, काम कहिले धन केन्द्रित हुन्छ, काम कहिले मान केन्द्रित हुन्छ। काम विभिन्न कुरासँग जोडिएको हुन्छ। काम वस्तु केन्द्रित हुन्छ भनेको तपाईलाई कुनै कुरा चाहियो, तपाईलाई राम्रो मोबाइल चाहियो, राम्रो घर चाहियो, राम्रो कार चाहियो, अथवा राम्रो खाना चाहियो, राम्रो लुगा चाहियो, त्यो तपाईको काम हो। तपाईँ जहिले पनि राम्रो कुराको खाना नाना छाना संक्षेपमा भन्नुहोस्, अथवा शरीरका लागि चाहिने अन्य आवश्यक सामग्री भन्नुहोस्, हामी राम्रो कुरा, राम्रो कुरा, राम्रो कुरा, राम्रो कुराको लागि लालायित छौँ। यो हो वस्तु केन्द्रित काम। अर्को काम के त? व्यक्ति केन्द्रित काम। पुरुषलाई स्त्रीप्रति, स्त्रीलाई पुरुषप्रतिको आकर्षण, व्यक्ति केन्द्रित काम। युवकलाई युवतीप्रति, युवतीलाई युवकप्रति, त्यो काम। अनि फेरि व्यक्ति केन्द्रित कामलाई तपाईँले अझ बढाउन सक्नुहुन्छ। व्यक्ति केन्द्रित काम भनेको केवल विपरीत लिङ्गको बिचमा मात्र होइन, केवल केटाको केटीप्रति, केटीको केटाप्रतिको एउटा तीव्र आकर्षण, तीव्र वासना, तीव्र चाहना मात्र होइन। कहिलेकाहीँ हामीलाई काम व्यक्ति केन्द्रित भनेको हामीलाई कुनै दाईको, भाइको अथवा कुनै व्यक्तिको साह्रै माया लाग्छ, यो दोस्ती नटुटोस्, यो मित्रता नटुटोस्, यो सम्बन्ध नटुटोस्, भन्ने हामी अत्यन्तै मरिहत्ते गर्छौँ। जबकि संसारमा त के छ भने कि त प्रकृति हो, टुट्छ। जो जन्मन्छ ऊ मर्छ, जो आएको छ ऊ जान्छ, जो व्यक्त भएको छ ऊ अव्यक्त हुन्छ। तर हामीलाई कहिलेकाहीँ कुनै व्यक्तिप्रति साह्रै ठुलो आसक्ति हुन्छ, साह्रै ठुलो काम हुन्छ। कुनै साथी होला अथवा कुनै आफ्ना बन्धु बान्धव होलान्, हामी तिनका लागि मरिहत्ते गर्छौँ। तर मूलत यहाँ शास्त्रले काम भन्ने बेलामा युवकको युवतीप्रति, युवतीको युवकप्रतिको तीव्र आकर्षण, त्यसलाई कामको रूपमा विशेष व्याख्या गरिएको छ। यसै गरी मित्रहरू, काम धन केन्द्रित हुन्छ। जति धन भए पनि नपुग्ने, जति धन भए पनि नपुग्ने, कस्तो विचित्र। त्यही भएर लेखनाथ पौडेलले कति राम्रो प्रश्न गरेका छन्। जति कमायो धन धान्य सम्पत्ति, दुरन्त तृष्णा लहरी उति उति, बढेर जाने जनमै भरि किन, तलाई मालुम छ कि यो कुरा मन। बढेर जाने जनमै भरि किन, तलाई मालुम छ कि यो कुरा मन। बढेको छ, बढेको छ, बढेको छ, बढेको छ। पहिले गाउँबाट काठमाडौँ आउने बेलामा काठमाडौँ जान पाए हुन्थ्यो भन्ने कुरा ठुलो थियो। काठमाडौँ आइसकेपछि डेरा पाए हुन्थ्यो भन्ने कुरा ठुलो थियो। गर्दा गर्दा फ्ल्याट पाए हुन्थ्यो भन्ने कुरा ठुलो भयो। गर्दा गर्दा घर पाए हुन्थ्यो ठुलो भयो। यहाँसम्म कि अब त घर पाइसकेपछि पनि अर्को घर थप्न पाए हुन्थ्यो। कस्तो काम, कस्तो काम। कहिलेकाहीँ भन्न मन लाग्छ तुलना गर्ने बेलामा, कहिलेकाहीँ भन्न मन लाग्छ व्यावहारिक हिसाबले घरसम्म बनाउनु भयो, ठिकै गर्नुभयो, आखिर मान्छेको आवश्यकताको परिपूर्ति पनि हुनुपर्छ। तर घर भइसकेपछि पनि फेरि घर थप्ने चाहना, फेरि घर थप्ने चाहना। अरे छोराछोरीलाई पढाइसक्नुभयो, फेरि छोराछोरीलाई विदेश भ्रमण गराउने चाहना। हामी नेपालीलाई पोखरा घुमे पुग्दैन र? हामी नेपालीलाई गोसाइकुण्ड घुमे पुग्दैन र? हामी नेपालीलाई हाम्रो नगरकोट र धुलीखेल घुमे पुग्दैन र? हामी नेपालीलाई हाम्रो फेवा र रारा घुमे पुग्दैन र? फेरि हामीले अमेरिका युरोप घुम्नका लागि विदेशीको चाकरी नै गर्नुपर्ने, एनजिओ र आइएनजिओ धाउनु पर्ने, गोरेहरूको गुलामी गर्नुपर्ने, मात्र विदेशमा घुम्नको लागि 10 प्रकारका नाटक गर्नुपर्ने, आफ्नो अस्मिता अस्तित्व नैतिकतालाई बेचेर दुनियाँसँग 10 प्रकारका नाता लगाउनु पर्ने। कस्तो चाहना! तपाईँलाई तपाईँको चाहनाले गुलाम बनाइदिन्छ। तुझे तेरे ही चाहतों ने गुलाम बना दिया, तुझे तेरे ही चाहतों ने गुलाम बना दिया। एक अच्छा इंसान था, एक अच्छा इंसान था, तुझे हिजड़ा बना दिया भनेर कहिलेकाहीँ हिन्दीमा मैले पढेको थिएँ। सारा अस्तित्व तपाईँको छिनियो, सारा व्यक्तित्व तपाईँको छिनियो, तपाईँ गुलाम बन्नुभयो। तपाईँको प्रभाव, तपाईँको पराक्रम, तपाईँको उच्च सोच, उच्च विचार सब हराएर गयो। त्यो सबै कुराको मूलमा के छ? काम। काम वस्तु केन्द्रित हुन्छ, काम व्यक्ति केन्द्रित हुन्छ, काम धन केन्द्रित हुन्छ र काम मान केन्द्रित हुन्छ। केही व्यक्तिहरूलाई, केही नेताहरूलाई मान, त्यो मानका लागि उनी आफ्नो आमा बुवा सबलाई त्याग गर्न तयार छन्। मान, त्यो मानका लागि, त्यो झुठी मान भन्छन् नि, त्यो मानका लागि उनी आफ्नो धर्म संस्कृति सब बेच्न तयार छन्। मान, त्यो मानका लागि उनी आफ्नो देशप्रतिको आफ्नो कर्तव्य नैतिकतालाई सब कुरालाई परित्याग गर्न तयार छन्। मानव हि महताम धनम, मानिसको जीवनमा मानभन्दा ठुलो कुनै धन छैन। तर हामी मानका लागि नै सबै कुरा कमाउने क्रममा हामी के गर्छौँ? आफ्नो नैतिकतालाई बेचिदिन्छौँ। मान कमाउनु पर्छ, मान कमाउनु पर्छ, तर ख्याल गर्नुहोस्, मान कमाउने बेलामा पनि तपाईले नैतिकतालाई, आदर्शलाई, चरित्रलाई, सद्व्यवहारलाई तपाईले लक्षित गर्नुभयो कि भएन, मूल कुरा त्यही हो। त्यही भएर आजको साह्रै सुन्दर कुरा मित्रहरू, काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्धेन मिह वैरिणम। यानि कि हाम्रो जीवनको परम शत्रु के हो? यही काम। काम यही हो, क्रोध यही हो, यो रजोगुणजन्य छ, यो संहारी महापापी ज्ञानको शत्रु बन्दछ, ज्ञानको शत्रु बन्दछ।